घर बनाउन खोजिरहनु भएको छ, तर कस्तो गिटी प्रयोग गर्दा उपयुक्त हुन्छ? म तपाईँहरूलाई गिटीको केही स्याम्पलहरू नै देखाएर कुरा गर्छु है त। सकेसम्म यस्तो खालको गिटी प्रयोग गर्नुहोला। यो टाइपको कालो एकदम हार्ड पनि हुन्छ, अलिक चेप्टो चेप्टो खालको, यो खालको रोडा चाहिँ तपाईँले प्रयोग गर्नुभए उपयुक्त हुन्छ है त। हेर्दाखेरि कालो देखिने तर मान्छेहरू सबैभन्दा बढी झुक्किने गिटी चाहिँ यही हो। यो चाहिँ चेप्टो किसिमको पातलो किसिमको हुन्छ होइन, यो चाहिँ पत्र पत्र भएको यसरी भाँचिन्छ, सिमेन्टसँग बोन्ड पनि हुँदैन यसको। र यो सबैभन्दा काम नलाग्ने गिटी चाहिँ यही हो। खोलाको यो गोलो खालको ढुङ्गाहरू तपाईँले प्रयोग नगर्नु, यसको कामै छैन, यसले सिमेन्टसँग बोन्डै गर्दैन। यो सेतो खालको फोस्रो ढुङ्गा, यसको पनि कुनै काम छैन, तपाईँले यो प्रयोगै नगर्नु। यसले सिमेन्टसँग राम्रोसँग बोन्ड पनि गर्दैन। यसको अर्को समस्या भनेको चाहिँ यसले धेरै पानी सोस्ने हुँदाखेरि ढलानहरूमा सिपेज पनि हुने सम्भावना हुन्छ। रोडा भन्नाले 4.75 एमएमदेखि 37.5 एमएमसम्मको ढुङ्गाको टुक्राहरू भन्ने बुझिन्छ। कस्तो प्रकारको, कुन साइजको, कस्तो कलरको गिटी प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले के प्रयोजनमा त्यो गिटी प्रयोग गर्नु खोज्दै हुनुहुन्छ त्यसमा भर पर्छ। घरको जगको केसमा अन्डर 25।